व्यवस्थापन गरेर अगाडि बढ्न पर्छ भन्न पनि चाहन्छु। अहिलेको समय, परिस्थिति, परिवेश यो छ, म घरैभित्रमा।
मानव अधिकार सञ्जालका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, बार एसोसिएसन, पत्रकार महासङ्घ, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै खालका अधिकारहरूलाई सुनिश्चित गरेर एउटा एकीकृत डकुमेन्ट तयार भएको युडिएचआर मानव अधिकारको अन्तर्राष्ट्रिय विश्वव्यापी घोषणापत्र आज घोषणा भएको 76औं वर्षमा प्रवेश गरेको छ। र हामी यो सन्दर्भमा विश्वभरि 1 गते 1 तारिकदेखि 10 तारिकसम्म विश्वभरि विभिन्न दैनिक मानव अधिकारसँग सम्बन्धित क्रियाकलापहरू, कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन् र त्यही सन्दर्भमा नेपालमा पनि भएका छन् र लुम्बिनी प्रदेशमा पनि भएका छन् र त्यसैको सिलसिला, त्यसैको निरन्तरता यस नगरपालिकामा, यस जिल्लामा पनि हामी कार्यक्रम गर्न गइरहेका छौँ। हामी सबैलाई थाहा छ, 1 तारिकको दिन विश्व चाहिँ एड्स दिवस थियो। भनेको अपाङ्गता भएका नागरिकको अधिकार सम्बन्धी चाहिँ अन्तर्राष्ट्रिय महासन्धि घोषणा भएको दिन त्यो अन्तर्राष्ट्रिय दिवस थियो। अब लैङ्गिक हिंसाको चाहिँ तपाईँको चाहिँ 25/10 को चाहिँ जुन 16 दिने अभियानमा त हामी छँदैछौँ। त्यसपछि चाहिँ तपाईँको भ्रष्टाचार विरुद्धको दिवस पनि यही बेलामा परेको छ, 9 तारिकका दिन। मानवाधिकार रक्षक दिवस पनि यही परेको छ र अन्तर्राष्ट्रिय मानवाधिकार दिवस डिसेम्बर 10 पनि यही सन्दर्भमा परेको छ। त्यस कारणले गर्दा अहिले हामी मूल रूपमा जुनसुकै नामबाट, जुनसुकै ब्यानरबाट हामी काम गरे पनि मुख्यतः भन्दा देशलाई समृद्ध बनाउने, नागरिकलाई समृद्ध बनाउने, नागरिकलाई अधिकार सम्पन्न बनाउने काम हाम्रो। र त्यही सिलसिलामा चाहिँ हामी यस नगरपालिकामा पनि, यस चाहिँ जिल्लामा पनि 2065-63को आन्दोलनपछि हामीले मूल रूपमा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी एजेन्डाहरूमा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी जुन खालका समस्याहरू थिए त्यो समस्यालाई सम्बोधन गरेर हामी सबै नागरिकहरू स्वतन्त्रता प्राप्ति गर्दै अगाडि बढिरहेको स्थिति छ। तर केही चाहिँ 62-63को आन्दोलनबाट प्राप्त जुन संविधान छ त्यो संविधानमा भएका फन्डामेन्टल राइट्स, मौलिक हकहरू र ती मौलिक हकहरूभित्र आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको थुप्रै व्यवस्था गरिएको छ। शिक्षा सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक, आवास सम्बन्धी हक, दलितको हक, महिलाको हक, बालबालिकाको हक, थुप्रै तपाईँको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग जोडिएका चिजहरू संविधानमा व्यवस्था गरिएको छ। र सरकारले अहिले सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा लिएर आएको छ। त्यो सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारा किन ल्याएको हो त भन्दा हामीले संविधानको फन्डामेन्टल राइट्समा नागरिकका आधारभूत अधिकारहरू सम्बोधन गरिसकेका छौँ र ती आधारभूत अधिकारहरूको अधिकांश भाग शिक्षासँग जोडिएका, स्वास्थ्यसँग जोडिएका, रोजगारसँग जोडिएका, विकाससँग जोडिएका, वातावरणको अधिकारसँग जोडिएका अधिकांश चाहिँ तपाईँको चाहिँ सूचनासँग जोडिएका अधिकांश चाहिँ फन्डामेन्टल राइट्सको आधारभूत चाहिँ तपाईँको इम्प्लिमेन्टेसन गर्ने काम, आधारभूत रूपमा लागू गर्ने काम, आधारभूत रूपमा जनताले उपभोग गर्ने वातावरण सिर्जना गर्ने काम मूलभूत रूपमा स्थानीय तह, स्थानीय सरकारको छ। शिक्षाको आधार, शिक्षा पढ्ने कुरो, त्यसपछि चाहिँ तपाईँको स्वास्थ्यको चाहिँ तपाईँको आधारभूत चाहिँ स्वास्थ्य सञ्चालन सेवा प्रवाह गर्ने कुरा लगायतका थुप्रै कुराहरू स्थानीय तहबाट चाहिँ प्रवाह हुने सेवाभित्र त्यो क्षेत्राधिकारभित्र परेका छन्। त्यो जस्तो मान्छे यातनामा परेको छ, त्यस कारणले गर्दा चाहिँ यातनाबाट मुक्ति दिनु पर्यो। मान्छे अपहरण भएको छ, त्यस कारणले उसलाई अपहरणबाट चाहिँ छुटाएर ल्याउनु पर्यो। मान्छेलाई बेपत्ता बनाइएको छ, हत्या गरिएको छ भन्ने केस भन्दा पनि अब नागरिक स्वास्थ्यको आधारभूत एउटा सिटामोल चाहिँ समयमा नपाएको कारणले, जीवनजल समयमा नपाएको कारणले, राज्यले उपलब्ध गराएका 98 प्रकारका औषधिहरू निःशुल्क नपाएको कारणले नागरिक चाहिँ समस्यामा परेको छ, नागरिकको मृत्यु हुन सक्ने स्थिति छ। त्यस कारणले त्यो चिजलाई चाहिँ कसरी प्राप्त गर्ने, त्यो चिजलाई कसरी चाहिँ तपाईँको चाहिँ प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सम्बन्धी अधिकार उपभोग गर्ने वातावरण सिर्जना गर्ने, कसरी प्रत्येक नागरिकले आधारभूत शिक्षा सम्बन्धी अधिकारलाई उपभोग गर्ने वातावरण सिर्जना गर्ने भन्ने प्रश्न नै अहिलेको मानव अधिकारका चाहिँ इस्युहरूको कुरा गर्ने हो भने मूलभूत रूपमा चाहिँ हजुरको स्वास्थ्य पहिचानको अधिकार र यातना चाहिँ विरुद्धको चाहिँ अधिकार र विकट गाउँहरूमा है, यही रामगाउँ नगरपालिकाकै विभिन्न ओडाहरू हेर्ने हो भने कुनै वडामा चाहिँ नागरिकहरूले धेरै सेवा सुविधाहरू, सहज सुविधाहरू पाएको हुन सक्छ भने अलि विकट, अलि परका चाहिँ वडाहरूमा, अति परका गाउँहरूका मानिसहरूले शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, हरेक चिजमा तपाईँको सेवा प्रवाह गर्ने सन्दर्भमा समान ढङ्गले आफ्नो चाहिँ सेवा लिन पाइरहेको, उपभोग गर्न पाइरहेको स्थिति छैन। त्यसकारणले पछाडि परेका वर्ग, क्षेत्र, ती सबै चिजहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। र त्यसै गरी बाल विवाह, घरेलु हिंसा, असुरक्षा, दण्डहीनताको विद्यमानता, उपभोक्ताको अधिकार, रोजगारी, छुवाछुत र जातीय विभेद, महिला अधिकार
उपभोग गरेका छौँ भन्ने कुरा हामीले आफै विचार गर्न सक्छौँ, किनभने हामी जब बिहान उठ्छौँ हामीले प्रयोग गर्ने टुथपेस्टमा हाम्रो स्वास्थ्यको लागि सकारात्मक।